सुनसरीको धरानमा अत्याधिक चिसो बढेसँगै अस्पतालहरूमा बिरामीको चाप बढेको छ। अस्पतालमा बिरामीको चाप बढ्न थालेपछि आफ्नो वार्षिक उत्सवको अवसर पारेर मारवाडी सेवा समिति धरानले निम्न आय भएका र विविध कारणले अस्पतालसम्म पुग्न नसकेका बिरामीका लागि निःशुल्क स्वास्थ्य शिविरसँगै रगतको अभाव परिपूर्ति गर्न रक्तदान कार्यक्रम आयोजना गरेको छ। शिविरमा हाडजोर्नी, आँखा, गाइनो लगायतको चिकित्सक टोली परिचालन गरेर सर्वसाधारणको चेक जाँच गरिएको हो। शिविरमा चिसोका कारण प्रभावित वृद्ध वृद्धाको फोक्सो र वृद्ध अवस्थामा हड्डी खिने समस्याबाट ग्रसितलाई निःशुल्क उपचार सेवा उपलब्ध गराइएको छ।
हाम्रो यो नयाँ चुनाव भएपछिको एक साल पुराको खुसियालीमा आज हामीले विभिन्न किसिमको स्वास्थ्य शिविरहरू लगाएका छौँ। यहाँ ठेगाना हाम्रो यहाँ पब्लिक हाई स्कुल छ, जस्तो डाक्टर सञ्जीव कुमार शर्मा KHDC को टिम समेत 8वटा डाक्टर अरू उहाँको सबै गरिकन 20-25 जनाको टिम हुनुहुन्छ।
हामीले अहिले तपाईँको यहाँ हाम्रो सबभन्दा बढी फोकस भएको भनेको मुटु, त्यसपछि हाम्रो मृगौला, हाम्रो फोक्सो पनि यदि हामी हो भने यहाँ हामीले फोक्सोको पनि यहाँ मेसिनबाट हामी चेकअप गराइरहेछौँ।
शिविरमा अस्पतालसम्म जान नसक्ने र जान नपाएकाहरूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विशेषज्ञ चिकित्सकको टोलीले उपचार सेवा प्रदान गरेको।
यो खालको शिविरले चाहिँ बिरामीहरूलाई धेरै फाइदा हुन्छ। जो बिरामी चाहिँ अस्पतालसम्म पुग्न सकेका छैनन् या पुग्न हिचकिचाएका छन् तिनीहरूको उपचार गर्न सकिन्छ। कहिलेकाहीँ बिरामीहरूको रोग पनि ठुलो हुन्छ, त्यो पहिचान नभएको हुनसक्छ। आज हामीले कहिलेकाहीँ हेरेर त्यो रोग पहिचान भयो भने त्यो बिरामीलाई फेरि हामीले गाइड गर्न सक्छौँ। त्यसकारण यस्तो खालको शिविर चाहिँ बेला बखतमा भएको अत्यन्त राम्रो कुरा हो।
पछिल्लो समय विभिन्न सङ्घ संस्थाले आफ्नो वार्षिक उत्सवको अवसर पारेर विशेषज्ञ चिकित्सक सहितको निःशुल्क शिविरहरूमा आयोजना गर्न थालेपछि सेवाग्राही खुसी भएका छन्।